नमस्ते अनि स्वागत छ साथीहरू पाथिभरा युट्युब च्यानलमा। तपाईलाई विभिन्न गीत सङ्गीत र विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गरिरहेको थिएँ र आज चाहिँ विशेष गरेर म एउटा जानकारी लिएर आएको छु। एकदमै सानो, तपाईसँग बोया M1 mic छ तर तपाईको ल्यापटपमा मोबाइलमा तपाईले कनेक्ट गर्नलाई एकदमै गाह्रो भइरहेको छ। अर्थात् तपाईले जुन तरिकाले कनेक्ट गरेर बोया माइकबाट जुन क्वालिटी साउन्ड प्राप्त गर्नुपर्ने हो त्यो साउन्ड प्राप्त गर्न सक्नु भएको छैन भने पक्कै पनि यो भिडियो तपाईलाई जानकारीमूलक र उपयोगी रहनेछ। आउनु सुरु गरौँ। सबैभन्दा पहिला त तपाईलाई मोबाइलको विषयमा कुरा गर्नुपर्दाखेरि मोबाइलमा हामीहरूलाई डिफल्ट जुन क्यामेरा दिएको हुन्छ त्यसमा बोया M1 माइकले काम गर्दैन। त्यसका लागि तपाईले यदि भिडियो बनाउँदै हुनुहुन्छ र बोया M1 mic connect गरेर एकदमै क्लियर क्वालिटीको साउन्ड दिन चाहनुहुन्छ भने तपाईले प्ले स्टोरमा गएर ओपन क्यामेरा तपाईले इन्स्टल गर्नु। ओपन क्यामेरा इन्स्टल गरिसकेपछि त्यहाँ सेटिङ छ, सेटिङमा तपाईले त्यस सम्बन्धी म तपाईलाई भिडियो पनि लिएर आउनेछु केही दिनमै र तपाई आफैले पनि गर्न सक्नुहुनेछ। त्यहाँ सेटिङमा गएर तपाईले त्यो बोया M1 mic यदि तपाई भिडियो बनाउँदै हुनुहुन्छ भने ओपन क्यामेराबाट बनाउनु भयो भने एकदमै भिडियो क्वालिटी र त्यसमा साउन्ड क्वालिटी पनि रहनेछ। र आज म विशेष गरेर ल्यापटप या डेस्कटपमा M1 बोया M1 कसरी कनेक्ट गर्ने त्यस सम्बन्धी जानकारी दिनेछु। मैले पनि युट्युबमा बोया M1 mic खरिद गरिसकेपछि युट्युबमा धेरै भिडियोहरू सर्च गरेँ। मलाई पनि एकदमै गाह्रो भएको थियो। जुन video quality sound quality Boya M1बाट प्राप्त गर्नुपर्ने थियो त्यो कनेक्ट नभएर मैले गर्न सकिरहेको थिइनँ। तर मैले जुन आज बताउन गइरहेको छु जुन समस्या तपाईलाई परेको छ, फाइनल्ली मैले के कसरी गर्ने भन्ने जानकारी भइसकेपछि त्यस्तै समस्या तपाईलाई पनि छ भने त्यो समस्याबाट समाधानका लागि मैले यो भिडियो बनाएको छु। मैले जस्तै गरी धेरै भिडियोहरू विभिन्न युट्युब च्यानलहरूमा विभिन्न किसिमले भनिएका छन्। वास्तवमै भन्ने हो भने धेरैजसो फेक तरिका बताइएको छ र एकदमै जेन्युन, सजिलो र एकदमै राम्रो तरिकाले तपाईलाई म यहाँ जानकारी दिनेछु। तपाईले सबैभन्दा पहिला आफ्नो जुन बोया M1 mic छ त्यो कनेक्ट गर्नुहोस्। यसमा तपाईले देख्न सक्नुहुनेछ एकपट्टि क्यामेरा लेखेको छ भने अर्कोतिर अफ भनेर स्मार्टफोन लेखेको छ। तपाईले अफ स्मार्टफोनतिर चाहिँ स्विच लानुहोला। त्यो लगिसकेपछि तपाईले म यहाँ ल्यापटपमा देखाउने छु। यहाँ तल देख्नुहुनेछ साउन्डको, तपाईले कन्ट्रोल प्यानलबाट पनि गर्न सक्नुहुनेछ। जुन साउन्ड सेटिङमा तपाईले जुनसुकै तरिकाबाट पनि जान सक्नुहुनेछ। यसमा राइट क्लिक गर्नुहोस् र यहाँ साउन्ड देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईले प्लेब्याक, रेकर्डिङ, साउन्ड, कम्युनिकेसन। तपाईले यहाँ रेकर्डिङमा जानुभयो भने यहाँ देख्न सक्नुहुनेछ म जो बोलिरहेको छु यो यहाँनिर देखाइरहेको छ। र यसमा तपाईले क्लिक गरिसकेपछि यहाँ कन्फिगरेसन भनेर देखाउँछ। यहाँ जानुभयो भने यहाँ तपाईले सेटअप माइक्रोफोनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले हेडसेट माइक्रोफोनमा क्लिक गर्नुहोला। त्यसपछि नेक्स्ट आउँछ, नेक्स्ट आउँछ। त्यसपछि यहाँ जुन बोलिरहेको छ यहाँ देखाइरहेको छ यो माथि जुन लेखिएको छ बोल्डमा यो तपाईले यो सेन्टेन्स पढ्नुहोला। यति गरिसकेपछि नेक्स्ट गर्नुहोस् र फिनिस गर्नुहोस्। त्यसपछि तपाईले यहाँ ओके गर्न सक्नुहुनेछ र यो काटिदिनु होला। र तपाईले आफ्नो भिडियो केमा रेकर्ड गराउनु हुँदैछ ती सफ्टवेयर जस्तै तपाईले क्याम्टासियामा गर्ने हो या केमा गर्ने हो त्यसमा तपाईले आफ्नो भिडियो सजिलैसँग रेकर्ड गर्न सक्नुहुनेछ। एकदमै क्लियर क्वालिटी आउनेछ। हवस् त साथीहरू, यो छोटो जानकारी लिएर तपाईलाई मैले यस पाथिभरा युट्युब च्यानलमा जानकारी दिएको छु। र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, बेल जुन साइडमा रहेको बेल पनि प्रेस गर्नुहोला। विभिन्न किसिमका यस्तै जानकारीमूलक भिडियोहरू, टेक्नोलोजी सम्बन्धी, कम्प्युटर मोबाइल सम्बन्धी, सफ्टवेयर सम्बन्धी विभिन्न किसिमका र गीत सङ्गीत र मनोरञ्जन त हाम्रो पाथिभरा अनलाइन युट्युब च्यानलमा बारम्बार आइ नै रहेको छ। पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिरहनुहोला। हवस् त, जय नेपाल।